भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
अयो बाबा, ए देउती, म साँच्चीकै बुढो भइछु यार।
हजुर,
6 घन्टादेखि म अब काम गर्न नसक्ने भइछु। 6 घन्टा जति भयो लगभग, बुढो भइएछ। अब तँलाई नै गाह्रो हुन्छ, तैँले काम गर्न छोडिदे।
तपाईँ घर गएर बरु खाजा बनाएर ल्याउनु भए तपाईँलाई गाह्रो पनि भयो। म चाहिँ 10 घन्टा जति काम गर्छु।
के भन्छ यो 10 घन्टा एकैदिन काम गर्दा गाह्रो हुन्छ। अब आज 6 घन्टा जति भयो, अब फेरि भोलि 1 घन्टा बढाउँला, 7 घन्टा गरौँला, अनि फेरि पर्सि 8 घन्टा गरौँला, बिस्तारै बिस्तारै बानी लाग्छ। हुँदै छोडिदे, हेर बिरामी हुन्छ, यो गाह्रो काम नगर्नु, छोडिदे।
हुँदैन क्या बा, म सक्छु। तपाईँ पो बुढो हुनुभयो त, तपाईँ जान्नु घर गएर रेस्ट गर्नु जानु त।
होइन, घर जानु हुँदैन। अब घर गएर बस्यो भनेदेखि खम्बेले सामाजिक रूपले बहिष्कार गर्छु भनेर भन्दैछ।
हजुरबा, वास्तवमा यो खम्बे दाइले पनि राम्रो काम गरे होइन नि। अब मन लागे काम गरिन्थ्यो, मन नलागे काम गरिँदैन थियो, जबरजस्ती काम गर्नै पर्ने, यो त मानव अधिकार हनन भएन भने।
होइन, के कुराहरू चाहिँ यो? खम्बेले मेरो बारी आएर खनिदेऊ भने हो र? हामीले आफ्नै बारी खने हो नि। अब बारी खनेर के भयो त? जिउमा एक्सर्साइज भयो, मजाले तरकारी लाउन सजिलो हुन्छ। अनि बारी खन्दा के बिग्रियो? होइन नातिनी, तैँले यो बारी खन्न आउँदा पनि किन मुख छोपेकी नि?
काली भइन्छ के बा, अब बिहा भएको छैन, भोलि फेरि केटाले केटी काली रहेछ भनेर बिहा नगर्ला, बिहा नहुन्जेल त अनुहार जोगाउनु पर्यो नि।
बाबा, आफ्नो अनुहार बचाउन कति जानेकी छेस है तैँले।
यतिकै साह्रै गाह्रो भयो यार, काम गर्ने बानी नै छैन, त्यही भएर साह्रै गाह्रो भयो। अब बिस्तारै बिस्तारै बानी बस्ला नि कि कसो हो केटा हो, गुन्दुक साँधेर।
त्यही त, अब काम गर्ने बानी हाम्रो साँच्चै हराइगयो हेर होइन। अब कहिलेकाहीँ तेरोमा, कहिलेकाहीँ उसकोमा, कहिलेकाहीँ मेरोमा पालै पिलो काम गर्नुपर्छ है केटा।
हुन्छ हुन्छ, त्यसै गरौँ न।
ल।
होइन हौ बुढी, काम गरेर खानु त नसकिने भएछ।
काम गरेर खान साह्रै गाह्रो रहेछ है बुढा। अस्ति भाषण गर्ने बेलामा त 12 घन्टा 14 घन्टा खट्नुपर्छ भन्ने कुरा सुनेको थिएँ, अहिले आफू त 4 घन्टा पनि खट्न सक्नु भएन त।
होइन, बिस्तारै बानी परिहाल्छ नि। अब फेरि गाउँलेहरूलाई चाहिँ काम गर्नुपर्छ भनेर खेतबारीमा पठाउने, आफू घर हल्लिएर बसेर नि भएन नि, काम त गर्नु परेको। तर जे जस्तो भयो नि गाउँलेहरूले चाहिँ मैले भनेको मान्यो, साह्रै खुसी लागिरहेछ।
खै यी सौदीका खलक त काहीँ पनि छैनन्, घरानी टाटी ठोकिया छ। ए त्यो खम्बेले यति घन्टा काम गर्नुपर्छ उति घन्टा काम गर्नुपर्छ भनेर के गफ लगाइदिएको थियो, सबजना खेत खन्न गयो होला। अब खम्बेले गाउँलेलाई आदर्शका कुरा देशभक्तिका कुरा सिकाएको छ। 2-4 दिन त खम्बेले भने मान्लान्, 8 घन्टा 10 घन्टा 12 घन्टा बारीमा खेतमा गएर मजाले काम गर्लान्। त्यसपछि त उही ताल पात्ले गाउँका जनता कसले नचिनेको छ र। जे होस् खम्बेले गाउँलेलाई तह चाहिँ लायो, नराम्रोसित तह लायो।
ओ श्याम, अब गाउँका सबै मान्छे खेतबारीमा काम गर्नु गएका छन्।
हजुर,
हाम्रो यहाँ चिया पसलमा चिया खान कोही मान्छे आउँदैनन्। यो खम्बेले त डुबाइदियो हाम्रो चिया पसल जोगेलो तानेर।
त्यही त भने अब गाउँमा कसैलाई फुर्सद छैन, हाम्रो पसलमा के चिया खान आउँथ्यो?
अब हाम्रो यो चिया पसलै बन्द गर्नु पर्ला जस्तो छ।
त्यही त।
कसले फोन गर्यो फेरि? गुन्द्रुकेले फोन गरे, गुन्द्रुकेले।
हेलो, गुन्द्रुके भन्। के रे के रे? ए खेतमै चिया बनाइकन ल्याइदिनु पर्ने? ए ल ल ल, हुन्छ हुन्छ, खेतमा चिया बनाइकन लिनुपर्ने अरे, चिया बनाऊ छिटो।
ए ल ल ल।
के हो टिलिके, त पनि हातमा कोदालो बोकेर काँधा हालेर लुइँ लुइँ हिँडेछस् त कहाँ लाग्ने?
म त्यहाँ ममता दिदीकोमा अलिकति काम थियो, त्यो सिधेर अब निरेश दाईकोमा जान लागेको।
भनेपछि खम्बेले तेरो नि बुद्धि भुट्यो होइन त?
अब खम्बे दाईले भनेको नराम्रो होइन नि त झम्के काका, राम्रै लागि हो, हाम्रै लागि हो, त्यसैले खम्बे दाईले भने मान्नु पऱ्यो नि त। अनि झम्के काका तपाईँ चाहिँ ड्युटीमा जानु पर्दैन?
थुक्का मरा, कलम चलाउने मान्छेले, दिमाग चलाउने मान्छेले कोदालो काँधा हालेर ड्युटी गर्दैन हेर। म अहिले पनि ड्युटीमै छु। पत्रकार भने 24 घन्टा ड्युटीमा हुन्छ, अङ्ग्रेजीमा भन्छ नि हाई एलर्ट। अब पत्रकारले राम्रो काम गर्नुपर्छ, कति लोकप्रिय हुन्छ, कति जनताले साथ दिन्छन् भन्ने कुरो त अस्ति अस्तिको कुरो तँलाई याद होला नि। ठाउँ ठाउँको समाचार सङ्कलन गर्ने, ठाउँ ठाउँमा प्रसारण गर्ने, त्यस्तो ड्युटी हो मेरो।
ल झम्के काका, आफू त काम गर्ने मान्छे, काम नगरी खान पाइँदैन, म लागेँ।
ल ल जा। लिएर टिलिके सहित यसरी कोदालो काँधा हालेर यसरी काममा हिँड्न थालेपछि गाउँमा बाँकी चाहिँ को होला?
जस्तो बुढी बिहानभरि काम गरेर आएपछि नुहाइ धुवाइ गरेर टक्क खाना बसेपछि कस्तो मजाले खाना रुच्ने हेर त।
त्यही त, काम गरेपछि भोक पनि लाग्ने, खाना पनि रुच्ने, शरीरलाई फाइदा पनि हुने होइन त बुढा? काम गर्नुपर्ने रहेछ क्या। सुन्नु न बुढा, अहिले गाउँलेहरू 4 बजे उठेर घरको काम सकेर चिया खाजा खाएर 6 बजे त खेतमा पुग्दा रहेछन् भने, अनि खेतमा 11 बजीसम्म काम गरेर घरमा आएर खाना खाएर आराम गरेर फेरि 2 बजे खेतैमा पुग्छन् भनेको। 2 बजे खेतमा गएपछि आनन्दले काम गरेर साँझमा आएर खानासाना पकाएर खाएर आनन्दले आराम गर्छन्। अहिले गाउँलेहरूको त रुटिन नै चेन्ज भएछ भने। तर बुढा, अब गाउँलेहरूलाई बानी परेको छैन, गाह्रो चाहिँ भएको छ है तिनीहरूलाई।
गाह्रो त गाह्रो भएको छ, मैले बुझेको छु। त्यसैले गाउँलेलाई काम मात्रै गराएर हुँदैन, एउटा इन्टरटेनमेन्ट पनि दिनुपर्छ। के गर्ने होला? मेरो विचारमा अब गाउँले सबैलाई एउटा रमाइलो हुने हिसाबले कविता प्रतियोगिता राख्नुपर्छ क्या हो। अब कविता प्रतियोगिता राखिदिइसकेपछि गाउँलेहरूलाई कामको थकाइ पनि बिर्सिन्छन्, इन्टरटेनमेन्ट पनि हुन्छ।
यो कविता प्रतियोगिता फ्रीमा गऱ्यो भने त कोही आउँदैनन् बुढा, कि त अब पुरस्कारको व्यवस्था गर्नु पर्यो, नत्र भने चाहिँ कोही आउला जस्तो मलाई लाग्दैन।
त्यसै गर्नु पर्ला जस्तो।
त्यही त।
अच्छा, यो खम्बे त मेरै घर ताकेर पो आउँदैछ त। सबजना खेतमा काम गर्न गएका छन्, तपाईँ चाहिँ किन घरमा बसिराख्यो भनेर यसले फेरि मेरो दिमाग चाट्ने भयो। यो आइपुग्नुभन्दा पहिला बिरामी बनेको नाटक गरेर यसलाई उल्लु बनाउनु पर्ने भयो। मलाई रेखदेख गर्ने नि कोही छैन।
झम्के काका, के भयो तपाईँलाई?
एकदम मलाई त सन्चो भएन बाबु, टाउको दुख्ने, रियाटा लाग्ने, वाकवाक लाग्ने, खाना मन नलाग्ने, कहिले ज्वरो आउने कहिले ज्वरो जाने भइरहेको छ बाबु।
ओहो, हिजो आज जताततै लामखुट्टेले टोकेर डेङ्गु रोगको महामारी फैलेको छ। कतै तपाईँलाई पनि डेङ्गु लाग्यो क्या हो? ज्वरो चाहिँ आएको छ कि छैन अहिले?
आउने जाने गरिरहेको छ, अहिले चाहिँ आएर गइसकेछ।
झम्के काका, हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर आएको। गाउँमा एउटा खुल्ला कविता प्रतियोगिता राखौँ कि भनेर सोचेको। प्रथम हुनेलाई 10,000 रुपियाँ दिनु पर्यो, अनि त्यो प्रतियोगिताको प्रचार प्रसारको जिम्मा चाहिँ तपाईँलाई दिउँ कि भनेर आएको। हजुर त बिरामी हुनुहुँदो रहेछ।
ठिकै छ नि त खम्बे बाबु, अब म बिरामी भएर घरमा बसे पनि सबैलाई फोनबाट खबर गरिदिउँला, फोन खर्च पाउँ नि त।
फोनै गर्नु परेन नि झम्के काका, एउटा मेसेन्जरमा एउटा म्यासेज टाइप गरेर सबैलाई पठाइदिनु न।
अब मेसेन्जरबाट पठाउनलाई पनि डाटा प्याक किन्नु पर्यो, पैसा त चाहिहाल्यो।
हुन त हो। ल झम्के काका, यो 50को डाटा प्याक किनेर हाल्नु है त।
ल बाबु ढुक्क भएर बसे हुन्छ, घरमा तिमी नपुग्दै सबैको मोबाइलमा खबर पुगिसक्छ।
हस् हस्।
ज्योति, अब यसरी काम गरेर चाहिँ म सक्दिनँ, थला पर्छु।
हजुर
गर्मी पनि कस्तो खल खल पसिना आयो त, मलाई त पानी पो तिर्खा लाग्यो। जा पानी लिएर आइजा त, साह्रै गाह्रो भयो।
हस् बा।
यस पात्ले गाउँमा आउँदो शुक्रबार हुन गइरहेको खुल्ला कविता प्रतियोगितामा भाग लिई रु 10,000 रुपियाँ जितौँ। आयोजक खम्बे।
बा पानी।
ज्योति सुन्न, यो आउँदो शुक्रबारै छ नि, खम्बेले चाहिँ हाम्रो गाउँमा त खुल्ला कविता प्रतियोगिता राखेछ, जसले जित्छ उसलाई 10,000 हेर त।
हजुर हजुर। ए हो र बा?
हो त।
त्यसो भए त कविता प्रतियोगिता त म नि भाग लिन्छु।
अब 10,000 रुपियाँ आउँछ भने तैँले मात्रै लिन्छस्, म लिन्न, आखिर जित्ने मैले हो।
होइन हो केटा हो, कविता प्रतियोगितामा भाग लिन पर्ने गुन्द्रुक साँधेर के सम्बन्धीमा कविता लेखौँ भनेर पो सोचेर बसेछु है केटा हो।
यसो तिनी आमै 10-10 हजारको कुरो छ। कविता चाहिँ देशभक्ति स्टाइलमै लेख्नुपर्छ है, अनि मजाले फर्स्ट भइहालिन्छ नि त।
मैले चाहिँ दही दुध मही सम्बन्धी कविता लेख्नु पर्ला।
अब तमीहरू ज्याको बारेमा बनाऊ, म कोनो मतलब भएन। मैले चाहिँ यो चिया पसलको बारेमा बनाउने हो। अब कविता प्रतियोगितामा फर्स्ट नभए पनि अब पसलको पब्लिसिटी हुन्छ जोगेलो तानेर।
अब म चाहिँ भाँडासाँडा माझेको दुःख पाएको बारेमा लेख्नु पर्ला।
हजुरबा, के सम्बन्धी कविता लेख्ने होला है? एउटा राम्रो शीर्षक भनिदिनु न।
अब राम्रो शीर्षक मलाई थाहा पाएको भए त म आफै लेख्थेँ नि। म त के लेखौँ के लेखौँ भएछ, साँच्चै के लेख्ने होला कविता? ल मलाई चाहिँ फुर्यो। अब म कुलमान घिसिङको बारेमा लेख्छु। हेर, अँध्यारो हटायो तिमीले, अँध्यारो हटायो तिमीले, उज्यालो छायौ, सूर्य जस्तै चम्क तिमी, यस्तै राम्रा काममा अगाडि बढ तिमी।
बा तपाईँको देखाउनु न।
के तँलाई किन देखाउने? तँ पनि यही कार्यक्रममा भाग लिने, म पनि यही कार्यक्रममा कविता कार्यक्रममा भाग लिएपछि तँ त मेरो शत्रु भइनस्। प्रतिस्पर्धा प्रतिस्पर्धा कुरा बुझिस्, आफ्नो खुबीले खाने हो। तँ आफ्नो ज्ञान बुद्धिले लेख, म आफ्नो ज्ञान बुद्धिले लेख्, जा देखाउँदिनँ।
बा
ए
एकचोटि देखाउनु न त, नमिलेर रहेछ भने म मिलाइदिन्छु, नजाने कुरा सिकाइदिन्छु।
पर्दैन तैँले मलाई सिकाउनलाई, तैँले मात्रै जानेको छस्, तैँले मात्रै पढाएको छस्, मैले पढाएको छैन। म पल्टनमा छँदाखेरि चाहिँ मैले यस्ता कविता वाचन गर्दाखेरि चाहिँ कस्ता कस्ता हाकिमहरू खुसी भएर मलाई बक्सिदिएका छन्। प्रथम भएको छु म। तैँले मलाई सिकाउनु खोजे होइन, मेरो चोरी चोरी तैँले लेख्न खोजे। आफ्नो खुबीले खा भनेर तँलाई कतिचोटि भन्नु मैले गर।
किस्ने, मैले एउटा कविता लेखेको छु, कस्तो छ सुन्दैन भाइ?
के ल भन।
19 पुगी 20 लागे, जवानी चढ्यो मलाई, मेरो पिरमार्का बुझिदिने को छ होला भाइ?
त्यही यस्तो छाडा कविता लेखेर नि त फर्स्ट हुन्छस्। यो त साह्रै छाडा भयो, यस्तो छाडा हुन्न। यो त तैँले आफ्नो जीवनको वास्तविक घटना लेखिस्। सुन गरौँ, मैले 2 दिन लाएर एउटा कविता लेखाएको छु, मेरो फर्स्ट हुने कविता सुन।
ल
कविताको शीर्षक छ नारायणगढको बजार। नारायणगढको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। ल कस्तो भन् त?
अब तैँले त यो त चोरेको रहेछ त्यो बेनीको बजार भन्ने गीत।
त्यही कहाँ चोर छ, कहाँ उहाँ बागलुङको बेनी बजार, कहाँ चितवनको नारायणगढ बजार।
तैँले यस्तो चोरेर गीत गाएर कविता भनेर नि फर्स्ट हुन्छस् त तँ।
चोरेको होइन, अब झुकिएर एक दुईवटा शब्द मिल्यो होला। सुन, अब म तँलाई एउटा कविता भन्छु, कसैसँग एउटा शब्द पनि मिल्दैन। सुन।
ल
मखमली माया दिउला, मुटुभित्र आई बसन, मुटुभित्र गुम्सिन सक्छु म, परेलीमा आएर बस्दिउला। कस्तो लाग्यो मेरो कविता?
यो त झन् तैँले सबै चोरेको हो भाइ। त्यो मखमली माया दिउला भन्ने हो के?
होइन, मैले जे सिर्जना गरे पनि अरूसँग ट्याक्क मिल्छ कि क्या हो। ल सुन, अब कसैसँग नमिल्ने एउटा कविता भन्छु ल।
ल ल लु छिटो भन्।
नदी सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दियो भने तिमीसँगै जिउला। कस्तो लाग्यो मेरो कविता?
कस्तो नि लागेन, तैँले त सबै कविता चोरेर गाउँदो रहेछस्। यो कविता त सागर सरी चोखो माया तिमीलाई दिउला भन्ने पो हो त भाइ।
उता जा, सागर सरी रे। नेपालमा सागरै छैन, के सागर सरी? नेपालमा त नदी नाला, ताल तलाउ, खोला नाला छ नि, त्यो सम्बन्धी गीत गाउनुपर्छ नि। जुन गीत पनि चोरो चोरो भन्छस्। अब म तँलाई एउटा कविता सुनाउँदिनँ, सिधा मेरो कविता गुटुङटुङ अब कार्यक्रममा जान्छ।
बसन्ती, तिमीले त इम्पोर्टेन्ट कुरा छ, दौडेर आउनु छिट्टै झट्टै भन्नु भन्यौ। म त केही अप्ठ्यारा पऱ्यो कि बसन्ती भनेर डराई डराई दौडी दौडी आएको। खास कुरो त्यो होइन रहेछ, खास कुरो के भन त है?
लाउरे बा, मैले एउटा राम्रो कविता लेखेको छु है, त्यही भएर कसलाई सुनाऊ कसलाई सुनाऊ भयो अनि हजुरलाई बोलाएको के।
ए भनेपछि तिमीले पनि त्यो कविता प्रतियोगितामा भाग लिने भयो।
अँ,
कस्तो लेखेर सुनाउ न, सुनाउ।
बाउआमाले जन्म दिए लाउरे बाले कर्म, बाउआमाले जन्म दिए लाउरे बाले कर्म, लाउरे बाले बुझ्नुहुन्छ दुःख सुख मर्म।
हेत्तेरिका, के गरे बसन्ती तिमीले? डुबायो डुबायो, मलाई चुल्लुमा डुबायो। त्यहाँ त्यत्रा मान्छे जोडिया हुन्छन् गाउँभरिका, यसरी मेरो नामै चाहिँ नलेखे भए हुन्थ्यो। तिमीले यो नाम मेरो सुन्यो भने त शङ्का गर्छन्, मेरी छोरी राक्षसी जति देउती ती हुन्छ, मलाई राति मेरो बास हुँदैन, मेरो घरमा गाँस पनि दिन्न त्यसले।
ह्या लाउरे बा पनि भएको कुरा भन्दा के भयो त नि, सही कुरा त हो नि।
कसरी सम्झाउँ म बसन्ती तिमीलाई? तिमी यस्ता कुरा बुझ्दिनौ के? कतिपय कुराहरू छोप्नुपर्ने कुराहरू हुन्छ, त्यस्ता कुराहरूलाई छोप्नुपर्छ, देखाउनु पर्ने कुराहरूलाई देखाउनुपर्छ। कुरा बुझ्यौ?
ल ल, म प्रतियोगितामा भाग लिन्न, तर मेरो कविता सबै सुन्नुपर्छ है त।
ल ल ल,
लाउरे बाको माली हुँ म, लाउरे मेरो पाले, लाउरे बाको माली हुँ म, लाउरे मेरो पाले, सबैभन्दा बढी माया गर्छन् लाउरे बाले, सबैभन्दा बढी माया गर्छन् लाउरे बाले।
बिन्ती छ बसन्ती, बिन्ती छ। यस्तो तिमीले लेख्यौ, यो सार्वजनिक भयो भने त हेर यो गाउँका साराले तिमीलाई मलाई त लखड्छ नि त यहाँ त। यस्तो कुरो लेख्ने हो?
के गर्नु त, अब कविता लेख्न लाग्यो हजुरको मात्र याद आउँछ, मैले हजुरलाई कति माया गर्छु।
गर्छौ तिमीले त माया गर्छौ, मलाई थाहा छ, तर हेर धेरै माया नगर कि पछि छुट्दाखेरि गाह्रो हुन्छ।
केही गाह्रो हुँदैन लाउरे बा। यस्तो कुरा छोडिदिनु, घरमा आमा बिरामी हुनुहुन्छ, अलिकति पैसा सापट्टि मागौँ भनेको यो गाउँमा कोसँग माग्ने होला, मलाई आइडिया दिनु न है लाउरे बा।
यो लाउरे मरेछ, म अरूसँग चाहिँ के म तिमीलाई ऋण मागेर त म दिलाउने? मलाई भन्नु पर्दैन सिधै, किन आत्तिन्छ तिमी? तिमीलाई अहिले कति चाहियो? जम्मा 5000 पुग्छ। 1 2 3 4 5। अब कुरो के भनेदेखि बसन्ती, ल ल, त्यो अहिलेको त्यो कविता चाहिँ कसैलाई पनि नभन है।
ह्यात्तेरिका भन्दिनँ के लाउरे बा, मैले तपाईँले भनेको कहिले पो नमानेको छु र।
मानेछौ मानेछौ नानी, त्यो डिलिट गरिदेऊ, पहिला डिलिट गरिदेऊ न ल त।
ल ल हेर्नु, ल डिलिट भयो नि त।
बास, ल ल राख पैसा, ल ल अहिले म लागेँ है त। ल
कहाँ यस्तो कविता सुनाउँछ बसन्तीले, यो कविता त यसो पैसो झार्न पो हो त, हामीलाई थाहा छैन कस्तो कविता लेख्नुपर्छ भनेर।
ए साँच्ची बुढा, कविता प्रतियोगिताको सबै तयारी भयो त अनि?
अँ, सबै तयारी भयो।
अनि साँच्ची जज चाहिँ को त?
जज त्यो पल्लो गाउँको छ नि, ट्याम ट्याममा त्यो प्रोग्रामहरूमा कार्यक्रमहरूमा कविता भन्दै हिँड्छ नि, रमेशनाथ।
ए अँ अँ अँ,
हो, उसलाई नै फिक्स गरिदिएँ मैले।
ठिक छ त। बुढा, जज त निष्पक्ष छन् नि, फेरि कोही त आफ्नो मान्छेहरूलाई जिताउनु कोहीलाई हराउने हुन्छ नि, त्यस्तो चाहिँ नहोस् नि फेरि।
कहाँ त्यस्तो हुन्छ, खम्बेको कार्यक्रममा एकदम निष्पक्ष हुन्छ।
सम्झिज्यू,
ला सरी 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 बा।
के हो तपाईँ अर्का घर आएर चाहिँ मान्छे तर्साउने तपाईँलाई लाला अलिक ल?
अब सम्झिज्यू नमस्कार भन्दाखेरि तर्सेपछि मेरो के लाग्यो त? फेरि किन तर्सिनु पर्यो? म बाघ होइन, भालु होइन, आफ्नै सम्धि हो, कुनै रूप रङ चेन्ज गरेर नि आएको छैन, त्यसै तर्सेर मलाई गाली गर्नुहुन्छ। अनि प्रौढ शिक्षा पढ्न थाल्नु भएको सम्धिज्यू, होमवर्क गरिराख्नु भएको थियो त?
होइन, कापी किताब हेर्दैमा प्रौढ शिक्षा पढाइ हुन्छ? तपाईँले जाने त्यति होइन प्रौढ शिक्षा, तपाईँले जाने जस्तो पाठ होइन मैले गर्न लागेको। गाउँमा चाहिँ कविता प्रतियोगिता हुँदैछ, मैले प्र्याक्टिस गरेँ। के प्र्याक्टिस गरेँ?
ए भनेपछि खम्बेको कविता प्रतियोगितामा भाग लिएर 10,000 रुपियाँ उम्काउने विचार गर्नुभयो। हेर्न साउदीज्यू, म चाहिँ भाग नलिने, मलाई त्यो अर्का पैसा लोभ पनि छैन, फेरि त्यो 10,000 लिएर के गर्नु, मलाई नपुग्दो के छ र होइन साउदीज्यू?
अब कविता प्रतियोगितामा भाग लिनलाई त कविता लेख्न पनि त जान्न पर्यो नि।
साउदीज्यू यसरी घोचेर चाहिँ नमान्नु न, मैले कविता नलेख्ने हो र मान्छेलाई फुर्सद नभएर पो त।
ल ल भयो, अब मलाई डिस्टर्ब नगर्नुहोस्, यहाँ कविता लेखिरहेको छु है, कविता भाग लिन्छ, तपाईँ आफ्नो घर जानु।
जान त गइहाल्छु नि साउदीज्यू, तर त्यो तपाईँले अहिले लेखेको कविता एकचोटि सुनाउन, फर्स्ट हुन्छ कि हुँदैन भन्ने कुरो त म यहीँ डिसिजन गरिदिइहाल्छु। कविता बारेमा मलाई राम्रो जानकारी छ,
ए हो, अब कविता लेखेरै सकेको छैन, तपाईँलाई कसरी भन्नु मैले?
जति लेखेको छ त्यति सुनाउनु न। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेर म भनिदिइहाल्छु।
जिद्दी गर्नुहुन्छ, ल जति लेखाएको छ त्यति तपाईँलाई सुनाउँछु न म। ल ल सुरु गरौँ त।
गरौँ गरौँ,
हाम्रो गाउँको एउटा मान्छे सम्झी पर्छन् नाता, कुरौटे हो काम उनको यता कुरा उता,
ढिलो आयो कडा आयो।
अरूको घर बिगार्ने र उचाल्ने उनको काम, यसो नगरेमा अलिकता पनि रुद्दैन यिनलाई मामा। कस्तो लाग्छ?
ओहो साउदीज्यू, व्यवहारमा त घोच्नुहुन्थ्यो घोच्नुहुन्थ्यो, कवितामा नि नराम्रोसित घोचेर भन्नुभयो नि। अब आफ्नो अभियान भने त साउदीज्यूलाई फर्स्ट गराउने हो। अब त्यो खम्बेको जज पनि आफूले चिनेको थिएँ, ठिकै छ म जान्छु नि त
ए सम्झ, बस्नु बस्नु बस्नु, जज चिनेको छु रे, को त्यो जज?
भन्दिनँ। यसरी चित्त दुख्ने गरी भनिसकेपछि कहाँ भन्छु।
हाँसो गरे पनि नबुझ्ने हाम्रो सम्झी पनि, ठट्टा गरे पनि नबुझ्ने कि। भन्नु भन्नु, त्यो जज को भन्नु त?
त्यही पल्लो गाउँको रमेश नाथ।
ए ती रमेश नाथ पो हुन् जज। सम्झी हजुर हजुर, तपाईँ लाग्नुहोस् बाटो घरतिर जानुहोस्, अब जजको नाम थाहा भइगयो, तपाईँको काम सिद्धियो, जानुहोस्।
हजुर लाग्नु रे, के भने सम्धि?
घर जानुहोस् भने कि
अब त्यो जज रमेश नाथसित मेरो यत्तिकै राम्रो सम्बन्ध। अब फोन गरेर हो रमेशे, त्यो लाउरे भन्ने मान्छे मेरो सम्धि हो, असाध्यै राम्रो छ, राम्रो कविता लेख्छ, फर्स्ट बनाइदिनु है भनेर भन्नलाई फोन गर्न आँटेको थिएँ, जा पो भन्नुहुन्छ। ठिकै छ म जान्छु।
जानु न, जजको नाउँ थाहा पाइसकेपछि जजलाई कसरी मन्त्रमुग्ध पार्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
रमेश नाथजी नमस्कार।
ए नमस्ते नमस्ते।
नमस्कार।
होइन, यो वडा अध्यक्षलाई जन्म दर्ता बिहा दर्ता गर्न लाग्दाखेरि कुखुरो पोकापाकी लिएर गएको जस्तो गरेर तिमीहरू यहाँ मदनगाडा लिएर आएछौ त, किन के भयो?
यो चाहिँ हजुरलाई कोसेली मैले ल्याइदिएको थिएँ कुखुरो, यो तिखे ल्याएको चाहिँ धान हजुर, गुन्द्रुक साँधेर।
किन नि किन नि?
खम्बे दाइले कविता प्रतियोगिता राख्नु भएको रहेछ, हजुर चाहिँ जज हो रे, यसो मायाको चिन्ह हजुरलाई ल्याइदिएको।
ए ल ल ल ल, ठिक छ ठिक छ ठिक छ।
लिउँ हजुर यसलाई मजाले।
ल अब नुन खाएपछि नुनको सोझो गर्नै पऱ्यो क्यारे होइन?
हजुर
ल मेरो तर्फबाट तिमीहरू कन्फर्म पहिलो फर्स्ट। ल ल ल ल ल, ढुक्क भइहाल्छ ढुक्क भइहाल्छ।
ल है त, ढुक्क भयो हजुर गुन्द्रुक साँधेर।
यता राख यता राख, ल
ल ल जाउँ जाउँ।
ल हजुर नमस्कार।
ल त ल ल ल, कस्तो मजाको रहेछ जङ्गली कुखुरा जस्तो, लुइचे जस्तो। ए पाख न पाख।
ओहो रमेश राजजी नमस्कार है, नमस्कार।
ए नमस्कार नमस्कार हजुर, आरामै छु।
आरामै हुनुहुन्छ? त्यही त, हाम्रो भेटघाटमा पनि धेरै भयो है।
हजुर हजुर
अनि अब यसो अलिकति अगाडि नै भयो दसैँको शुभकामना दिउँ भनेर भेटघाट पनि गरौँ भनेर हजुर आएको।
हजुर।
हजुर हजुर, यो त मेरो घरकै हो हजुर।
ए हजुर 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 हजुर। ए
2-4 महिना अगाडि सानो एउटा बाटो बाँधिदिएको थिएँ, अब हुर्केर बढेर राम्रो भएछ।
अँ
यो चाहिँ यसो दसैँको लागि हजुरलाई यसो मायाको चिनो भनेर।
ए किन पर्दैन दुःख गर्नुभएछ? ल ठिकै छ ठिकै छ। भनेपछि तपाईँले पनि कविता प्रतियोगितामा भाग लिनु भएको छ उसो भए?
बास खम्बे दाइले त है अहिले हाम्रो गाउँमा एउटा गीत प्रतियोगिता भन्ने निकाले अरे है, त्यहाँ गएर जसले राम्रो खालको गीत गायो त्यसलाई त झ्याप्पै 10,000 रुपियाँ दिने रे भाइ। अब म त्यहाँ गएर क्या राम्रो गीत गाइदिन्छु म है, म जित्छु, म 10,000 रुपियाँ मलाई भइहाल्छ। त चाहिँ कुन गीत गाउँछस् त?
म त गीत गाउनै आउँदैन, तिमी आफै गाऊ।
तेरो साटो त्यसो मै गाइदिउँ त।
हुन्छ।
ल एउटा मेरो साटो एउटा तेरो साटो गीत गाएर म दुईचोटि 10-10 हजार रुपियाँ लिन्छु। त्यो पैसा चाहिँ म तँलाई दिनु, मै लिन्छु नि फेरि है त।
मेरो गीत गाएको मलाई ल्याउ न पैसा।
ल पहिला जिताउ त, ल म जित्छु नि त। गीत मेरो गीत के त थाहा छ? सुन्छेस् त?
सुन्छ, भन न।
हे वरिपरि हलो काटी पारिपट्टि चोइटा, वरिपरि हलो काटे पारिपट्टि चोइटा, सबै दिदी जम्मा भए कान्छी दिदी खोइ त, कान्छी दिदी खोइ भन्यो भाइले पहिला गई भनिदियो ठुल दाइले। यो चाहिँ मेरो गीत है। अब तेरो साटो चाहिँ पकाइ त्यो पुरानो गाई त म पुरानो।
हुन्छ, गाइदिन अर्को।
ए घिनघिने माग्दिन ताल, ए पलपरेको थाल, ए गुसातिर फाल, कहिले के काम लाग्छ गोजीतिर हाल हाल हाल। अब गाइरहन्छु नि त म राम्रो राम्रो गीत।
कविता प्रतियोगिताको जजज्यू नमस्कार। मैले हजुरलाई घिउ ल्याइदिएको छु, गाउँको लोकल भैँसीको।
नमस्ते। ए हो, ए ल
हजुर, कवितामा चाहिँ मैले पनि भाग लिएको छु, हजुरले मलाई चाहिँ फर्स्ट बनाइदिनु पर्यो।
तेरिका, तिमी ढुक्क हो ढुक्क है।
हस् हस् हस्, जान्छु,
जाने? ए एकछिन बस्ने कि?
बाई।
ल बाई।
हजुर किन पर्तिर दुःख गर्नुभएछ? मैले सबै कुरा बुझिहालेँ। अब कविता प्रतियोगितामा भाग लिनु भएको छ, हजुर कन्फर्म प्रथम बनाइदिन्छु म हजुर।
हजुर हो हजुर।
ए खमेदा खमेदा, मैले एउटा कुरो सुने नि, साँच्चीकै हो?
किन के कुरा हर्के?
जसको गीत राम्रो हुन्छ तपाईँ ठ्याक्कै 10,000 रुपियाँ त्यसलाई दिने हो।
होइन के, जसको कविता राम्रो हुन्छ त्यसलाई 10,000 दिने।
ए कविता पो भने म कस्तो झुकिछु, मैले गीत पो भन्ठाने। ल मैले कुरो बुझेँ, छोड पुछाली।
ल तिमीहरूले किन यो मेरो घर बढाएर आयो?
ए नमस्ते हजुर। हजुर कविता प्रतियोगिताको जज हो रे, अनि नमस्ते पनि गरौँ बडारौँ पनि भनेर आएको हजुर।
कृष्णले चाहिँ हजुरको घर बढाएको छ, म चाहिँ हजुरको लुगा मैला छ होला, लुगा धोइदिन्छु नि त भाइ। कहाँ छ लुगा?
ए ए लुगा ऊ त भित्र छ, जाउँ।
ल
हेलो, के रे के रे? ए त्यो हाम्रो जजलाई कोहीले कुखुरा लाने, कोहीले खसी लाने, कोहीले के के लगेर काम गरेर घुस खुवाइरहेछ अरे। होइन, त्यो रमेश नाथ भन्ने मान्छे त निष्पक्ष छ जस्तो लागेको थियो त मलाई। ल ठिकै छ, म के न के आइडिया सोचौँला। देश बिग्रेको यही भएर, घुस दिने घुस खाने।
ए मैले तँलाई कम्ती हो नि। ल आइज
कहाँ लगेको हर्के?
आइज न, हिँड हिँड हिँड्न भने हिँड हिँड भने हिँड्न।
कहाँ जाने? जाँदिनँ म, जाँदिनँ कि।
मैले बुझेको छु।
मलाई फर्स्ट बनाइदेऊ।
हुन्छ, म मिलाएर गर्छु क्या, जसरी भए पनि भएन।
ए चुप लाग,
मैले बुझेको छु क्या, म मिलाएर गर्छु बाबा।
हजुर।
सबैजना आइसक्नु भएछ। अब यस पात्ले गाउँ खुल्ला कविता प्रतियोगितामा पाल्नुभएका सम्पूर्णलाई मेरो नमस्कार।
नमस्ते।
खुल्ला कविता प्रतियोगिता निष्पक्ष हुनेछ र प्रथम हुनेलाई 10,000 रुपियाँ पुरस्कार दिनेछौँ। आज यस खुल्ला कविता प्रतियोगिताको निर्णायक हुनुहुन्छ हाम्रो माझ आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ कमल मैनाली।
होइन खम्बे बाबु, निर्णायक त मलाई बनाए होइन र भने।
भन्नु त तपाईँलाई नै भने रमेश सर, तर के गर्नु, गाउँलेहरू सबैले तपाईँलाई घुस खुवाउनु गएछ, त्यही भएर मैले त रातारात चेन्ज गरिदिएँ।
मान्छेलाई एउटा निर्णय गरेर बोलाइसकेपछि बेइज्जत गर्ने, घोर बेइज्जत भयो मेरो। ठिक छ, म पनि हेर्छु।
अब यसरी जान जान घुस खाएको थाहा पाउँदा थाहा पाउँदा कसरी निर्णायक राख्ने? अब हाम्रो कार्यक्रम अझ तीव्र गतिमा जाँदैछ, त्यसैले हाम्रो निर्णायकज्यू आउँदै हुनुहुन्छ कमल मैनाली।
हाम्रो निर्णायकज्यू आइसक्नुभयो र आसन ग्रहण पनि गरिसक्नु भएको छ। यसै गरी हाम्रो कार्यक्रम सञ्चालन गर्नुको लागि सञ्चालिका बसन्तीलाई अनुरोध गर्दछु।
धन्यवाद खम्बे दाई। अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँहरूमाझ आजको हाम्रो कार्यक्रमको नियमहरू पनि बताउन चाहन्छु। प्रतियोगितामा जजले मान्छे नहेरी कविता सुन्नुपर्नेछ
यसरी पछाडिबाट कविता सुन्ने हजुर, गुन्द्रुक साँधेर।
र जजलाई कविता मन परेको खण्डमा घन्टी बजाउन सक्नुहुनेछ
घन्टी त यहाँ छ हजुर,
र त्यस्तै गरी घन्टी बजिसकेपछि तपाईँ बसेको कुर्सी आफै घुम्नेछ।
यसरी अगाडि फर्किन्छ हजुर, यसरी।
अब कार्यक्रम सुरु गरौँ। आजको पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ आयुष्मा कान्छी।
हामी नारी जहिले पनि घरको काम मात्र गर्यौँ, त्यसैले त हामी नारी जहिले तल पर्यौँ। यस्तो राम्रो शीर्षक छ, खोइ फर्किँदै फर्किँदैन त। थिचिने पनि हामी नारी, मिचिने पनि हामी नारी, बलात्कृत हुने पनि हामी नारी, तल पर्ने पनि हामी नारी। यस्तो हालतमा छौँ हामी नारी, अनि कसरी हुन्छ नारी पुरुष बराबरी?
शीर्षक त तपाईँले राम्रै छानेको, तर सबै नारीहरू तल छैनन्, केही नारीहरू माथि पनि छन्।
को माथि छ र सर?
अहिले हाम्रो देशको महामहिम राष्ट्रपति उहाँ पनि नारी नै हो, उहाँ पनि माथि नै हुनुहुन्छ। सभासदहरू धेरै छन् नारीहरू, उहाँहरू पनि माथि नै हुनुहुन्छ। देशमा विभिन्न गाविस नगरपालिकामा पनि उपमेयर मेयरहरू पनि केही नारीहरू हुनुहुन्छ, उहाँहरू पनि माथि नै हुनुहुन्छ। ठुल्ठुलो पोस्टमा अहिले धेरै नारीहरू हुनुहुन्छ, उहाँहरू माथि नै हुनुहुन्छ। तपाईँले यस विषयमा कविता अझै राम्रो लेख्न सक्नुहुन्थ्यो। म फर्किन खोज्दै थिएँ, तर तपाईँको कविता सकियो।
अब आउँदै हुनुहुन्छ आजको हाम्रो दोस्रो प्रतियोगी लक्ष्मण बुवा।
लक्ष्मण मेरो नाउँ, म जन्मेको पात्ले गाउँ, साह्रै राम्रो ठाउँ, सबैजना घुम्न आउँ। लक्ष्मण मेरो नाउँ, म जन्मेको पात्ले गाउँ, साह्रै राम्रो ठाउँ, सबैजना घुम्न आउँ। लक्ष्मण मेरो नाउँ, म जन्मेको पात्ले गाउँ, साह्रै राम्रो ठाउँ, सबैजना घुम्न आउँ। होइन, यति राम्रो कविता भन्दा पनि जजले घन्टी बजाउनु भएन। ए हजुर, मेरो कविता त सकिसक्यो, तपाईँले घन्टी बजाएर फर्कँदै फर्किनु भएन। लौ न यता फर्किनुहोस्।
के कविता लेख्नुभयो तपाईँले? एउटै कुरा बारम्बार दोहोऱ्याएको दोहोरै हुनुहुन्छ।
लौ न नि, यही कविता त कत्रो मेहनत गरेर लेखे, 2 दिन लाग्यो, 2 दिन।
यसपालिलाई मेहनत पुगेन, अर्कोपल्ट अझ मेहनत गरेर आउनु होला, जानुहोस्।
अब हामी माझ आउँदै हुनुहुन्छ अर्को प्रतियोगी नमस्ते कृष्ण।
उपस्थित सम्पूर्णमा मेरो नमस्ते, आयोजक खम्बे दाइमा नि मेरो नमस्ते, उल्टोपट्टि फर्किनु भएको जजमा पनि मेरो नमस्ते, सबैमा मेरो नमस्ते। मेरो कविता सुरु हुन्छ अब। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि इट्टा राखी हाँस्नु पर्या छ। ए गुन्द्रुक फर्काइँदैन,
घन्टी नबजाइकन फर्काउन मिल्दैन गुन्द्रुक साँधेर।
घन्टी बजा फर्का, घन्टी बजा।
नेम मूल्याङ्कन गर्छस्?
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन, बाचा छिटै आउँछु भनी भन्नु पर्या छ, मुटुमाथि इट्टा राखी हाँस्नु पर्या छ। ए हजुर, मेरो कविता सकिसक्यो, तपाईँ फर्किनु भएन, फर्केको भए मैले नमस्ते गर्थेँ।
तपाईँको कविता तपाईँले चोरी गर्नुभयो। नारायण गोपालको सबै गीतलाई कविता बनाएर ल्याउने भएन, जानुहोस्।
होइन हजुर, नान गोपालकोसँग सबै कहाँ मिल्छ हजुर, त्यहाँ मुटुमाथि ढुङ्गा थियो, मेरोमा मुटुमाथि इट्टा राखी भनेको छ सर।
एक दुईवटा मिलायो भए त ल ठिकै छ भन्नु, सबै हुबहु सारेर पनि कविता बनाउने, जानुहोस् आउट।
त्यसो भए म अर्को एउटा कविता गाउँछु नि सर, मसँग धेरै कविता छ।
भयो भयो भयो।
एउटा सर, 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20।
अब यसै गरी हामी बिचमा अर्को प्रतियोगी आउँदै हुनुहुन्छ
आइसकेँ म। ए खमेदा खमेदाई, तिमीले राम्री कविता ल्यायो भने 10,000 दिने भने होइन? ल खुर्को मलाई 10,000 ल्याऊ त। ओए कविता तेरो नाउँ के भन्ने त?
कविता।
हो कविता ल्याइहाल्यो नि बुढा।
के तालको मान्छेहरू चाहिँ यहाँ कविता प्रतियोगिता हुँदैछ, ऊ कविता बोकेर आउँछ। उता कस्तो कस्तो मान्छे आउँछ। ल कार्यक्रम सुरु गरौँ।
यसै क्रममा अब हामी माझ आउँदै हुनुहुन्छ अर्को प्रतियोगी थुम्की।
मेरो कविताको शीर्षक छ के को बारेमा लेख्ने होला कविता बा? नेताको बारेमा लेखौँ भने नेताले राम्रो काम गरेका छैनन्, जनताको बारेमा लेखौँ भने जनताले नि राम्रो काम गरेका छैनन्। के को बारेमा लेख्ने होला त कविता बा? कर्मचारीको बारेमा लेखौँ भने घुस खान्छन्, व्यापारीको बारेमा लेखौँ भने कालो बजारी गर्छन्। के को बारेमा लेखौँ होला त कविता बा? कस्तो रहेछ, एउटा घन्टी नै बजाइदिएन।
कविता वाचन गर्ने क्रममा अब आउने प्रतियोगी हुनुहुन्छ लाउरे बा।
सर्वप्रथम आदरणीय पूजनीय ढोगनीय जजज्यूलाई पछाडिबाट म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ फर्कन एक फेर। फर्कन फर्क, यतातिर फर्क, हामी धेरै अगाडि बढ्नु छ, तिमी यता फर्क। अरू देशका जनताहरू कहाँ कहाँ पुगिसके, त्यसैले तिमी अगाडि फर्क। हातमा कलम हुनेहरू कलम लिएर फर्क, हातमा घन्टी हुनेहरू घन्टी बजाउँदै फर्क। फर्कन फर्क, एकचोटि तुरुन्त फर्क। तिमी फर्कन एकचोटि फर्किँदैन त। ए बाबा, मान्छेहरू चन्द्रमामा पुगिसके, तिमी किन फर्किँदैनौ? एकचोटि तुरुन्त फर्क। मेरो कविता नै सकिन आँटिसक्यो, एकचोटि तिमी फर्क, एकचोटि फर्क, घन्टी बजाएर फर्क। म बिन्ती गर्छु तिमी एकचोटि यता फर्क, अझै भन्छु तिमी तुरुन्त फर्क। मेरो कविता नै सकिसक्यो, एकचोटि घन्टी बजाएर फर्क, घन्टी बजाएर फर्क, घन्टी बजाएर फर्क। ए खबे बाबु, खोइ त मेरो कविता सकिसक्यो, कस्तो खालको जज ल्यायो तिमीले? यो मान्छेले मेरो कविताको मर्म बुझेन, यस्तो राम्रो कविता कसले लेख्न सक्छ यहाँ?
ए तपाईँको कविताको मर्म नबुझ्ने मलाई अयोग्य सम्झेको तपाईँले?
हो त।
हेर्नुहोस्, म पनि ठुलो कवि हुँ, मेरो धेरै कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्। कुखुरी कहाँ भन्ने प्रकाशित भएको छ। त्यस्तै माछा माछा भ्यागुतोले ठुल्ठुला पुरस्कार जितेका छन्। 1 2 3 4 देशभरि भ्रष्टाचार भने त विदेशमा प्रख्यात भएको छ, बवाल मचाएको छ।
हेर जज, तिमी जतिसुकै खोके पनि छैन, तिमीभन्दा म बुढो पाएको मान्छे। यो गाउँको सबैले मान्ने गुनी म रिटायर हल्दारलाई तिमीले चाहिँ अपमान गर्ने, यस्तोलाई त म छोड्दै छोड्दिनँ। के को जज म छोड्दिनँ। बेइज्जत बाहिर मान्छे यहाँ।
अब हामी माझ अर्को कविता लिएर आउँदै हुनुहुन्छ प्रतियोगी देउती।
मेरो कविताको शीर्षक छ मेरो मायालु।
आहा,
कहाँ छन् होला मेरो मायालु, कसलाई नमस्ते गर्दैछन् होला मेरो मायालु। माया प्रीति साट्नु छ, जीवन उनीसँगै काट्नु छ, उनी मेरो मनको दयालु मेरो मायालु। के ए कविता भन्ने भन्छु। हस्। मेरो दुःख सेयर ए खुसीले एकछिन भन्छु। मेरो दुःख सेयर गर्ने, मेरो केयर गर्ने, उनी छन् साह्रै नसालु मेरो मायालु। मलाई लिन कहिले आउँछन् होला मेरो मायालु, कसलाई नमस्ते गर्दैछन् होला मेरो मायालु। नमस्ते।
अब फेरि कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यसै क्रममा आजको अन्तिम प्रतियोगी हुनुहुन्छ जोगेलो।
काम गर्छु असल जोगेलोको चिया पसल, सबैलाई सेवा गर्नु छ, आफ्नो खुट्टामा उभिनु छ, सधैँ व्यस्त हुनु छ, स्वाभिमानी बन्नु छ, देशको अर्थतन्त्र उकास्नु छ, देश विकास गर्नु छ।
अगाडि भन, अगाडि।
बेरोजगार हटाउनु छ, सबैलाई काममा खटाउनु छ, त्यसैले काम गर्छु असल, जोगेलोको चिया पसल। Thank you sir.
आजको हाम्रो सम्पूर्ण प्रतियोगीहरूको कविता वाचन सकिसकेको छ र यसै क्रममा आजको प्रतियोगीहरूमध्येको प्रथम को हो भनेर हाम्रो जजले छुट्याउनु हुनेछ। जजलाई स्टेजमा आउन निमन्त्रणा गर्दछु र त्यस्तै गरी पुरस्कारको लागि हाम्रो कविता वाचक प्रतियोगिताको आयोजक खम्बे दाईलाई पनि स्टेजमा निमन्त्रण गर्दछु।
तपाईँहरू सबैको कविता सुनिसकेपछि दुईजना कविहरूको कविता मलाई ज्यादै मन परेर मैले घन्टी बजाएर अगाडि फर्केको थिएँ। उत्कृष्ट दुई मध्ये पनि प्रथम हुनुभएको छ, प्रथम हुनुभएको छ, प्रथम हुनुभएको छ भाइ जोगेलो।
ल बधाई छ जोगेलो भाइ तिमीलाई।
ए खै भाइ के अरे यो त्यस्तो चाहिँ नि मेरो छोरीको त्यस्तो राम्रो कविता हुँदा हुँदै यो जजले चाहिँ उसलाई चाहिँ फर्स्ट बनाउने, अझ यसको भन्दा मेरो राम्रो थियो, मलाई दिनु पर्थ्यो। यहाँ झेला भएको छ, यस्ता जजको कुरा सुन्नेवाला छैन।
यो हजुर
यस्तै गरी गर्दै गयो भने यो गाउँमा तिमीले सबैले मान्थे, कसैले मान्नेवाला पनि छैन। हामी यसको विरोधी हौँ। हामी विरोधी हो कि होइन? विरोधी हो, विरोधी हो।
लाउरे बा, हेत्तेरी शान्त हुनु, शान्त हुनु। अब कार्यक्रम सकिसकेको छ कविता प्रतियोगिता, तैपनि हजुरहरूलाई मेरो एउटा सानो कविता सुनाउँछु है त। डेङ्गु रोगको महामारी फैलेको छ देशमा, डेङ्गु रोगको महामारी फैलेको छ देशमा, सबै मिली विचार पुर्याउनु पर्छ यसमा। पोथी लामखुट्टेले दिउँसोमा टोके डेङ्गु रोग लाग्छ, घर वरिपरि पानी जम्नु नदेऊ लामखुट्टे आफै भाग्छ। शरीर ढाक्ने लुगा लगाऊ ओढ्ने गरौँ झुल, घर वरिपरि फोहोर भए लामखुट्टे लाग्छ हुलाका हुला। ज्वरो आउने पेट दुख्ने खानु मन नलाग्ने, तपाई हामी सबै मिली पर्छ लामखुट्टे भगाउन, तपाई हामी सबै मिली पर्छ लामखुट्टे भगाउन।
ल ल ल, जति लेखाएको छ तपाईँले त्यति सुनाउँछु। ल सुरु, ल।
सुरु गर त।
अनि झम्की काका, तपाईँ चाहिँ ड्युटी जानु पर्दैन?
थुक्क तेरो बुद्धि। हेर, हात चल्ने दिमाग चल्ने मान्छेले कोदालो काँधै।
गाउँमा एउटा खुल्ला कविता प्रतियोगिता गर्नु पर्यो।
नमस्कार, हजुरहरूले हर्के हल्दार भर्खरै हेरिसक्नुभयो। म हर्के हल्दारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।